हेलो भनिदिनु, अस्ति मान्छेले मलाई कमेन्ट गरेर पेले पेले चाहिँ यहाँ मम्मी बोलेन अरे, हेलो भनिदिनु ल।
Hello guys.
गाह्रो छ केटा, गाह्रो छ, गाडी गाह्रो छ, अरूभन्दा पनि ट्राफिक देखेर नर्भस भइन्छ क्या त्यहाँ गएपछि, त्यही भएर चाहिँ गाह्रो हुने हो। सो गाइज होइन, यो चाहिँ जस्तै मेरो घर जाने बाटो भएन, म तपाईँहरूलाई लोकेसन दिउँ न पसलको, पछि ओपनिङ हुने बेला तपाईँहरूलाई पनि सजिलो हुन्छ नि त। एउटाले रेन्टलमा खेल्न थालिसक्यो होइन, कस्तो छ साइकल चाहिँ? पर्फेक्ट, बवाल छ यार साइकल चाहिँ। सो त्यही हो, आजदेखि काम स्टार्ट हुँदैछ यसमा। फर्मको पैसा नै तपाईँको 3500 रुपियाँ छ, अनि प्र्याक्टिस गर्न जानु पऱ्यो, प्र्याक्टिस गर्दा 1200 रुपियाँ लिन्छ क्या एकचोटि प्र्याक्टिस गरेको, त्यही भएर एकदमै हुन्छ नि एक्सपेन्सिभ पर्न जान्छ नि त। डट बाइक्स are not हुन्छ नि, त्यो अरू बाइकको पाले जस्तो हुँदैन क्या, डट बाइक्समा लड्छ, कहिले के हुन्छ कहिले के हुन्छ। प्लस तपाईँको बुटलाई लिन्छ 25,000, राइडिङ गियर्स राम्रो लिनु पऱ्यो भने 30देखि तलको त तपाईँलाई राइडिङ गियर्सै पाउनुहुन्न क्या। अल्साले नि यताउता लिएको छ, अल्साको लागि पनि अब हुन्छ नि डट टेम्पलमा अब प्र्याक्टिस चल्छ हाम्रो, डेन्जरै चल्छ, नेपालमा इतिहासै बनाउनुपर्छ है त, टक्क लाएर डेन्जरै क्या लाइक। अनि धेरै धेरै माया देखाइदिनु भयो तपाईँहरूले प्रिभियस भिडियोमा, डट टेम्पलको रेसवाला भिडियोमा एकदमै बबाल लाग्यो त्यो चाहिँ है। जस मैले आफ्नो, मलाई चाहिँ के, मैले होना दाईलाई हेरेको थिएँ क्या, क्रस एक्सको दाई होना दाई एकदमै राम्रो चलाइरहनु भएको थियो। लास्टमा एउटा मिस्टेक के हो भन्दाखेरि चाहिँ जम्प हान्दाखेरि यसरी लड्यो क्या, मबाट त्यो गल्ती नदोहोरोस् भनेर चाहिँ मैले चाहिँ सेफ एन्ड हुन्छ नि ऊ प्ले गरेको क्या, एग्रेसिभ कुदाएन योपालि मैले। नेक्स्ट रेसमा हो अब एग्रेसिभ कुदाउने मान्छे मारिदिनुपर्छ नेक्स्ट रेसमा चाहिँ क्या, मरोस् होइन, यति होस् कि बरु म लडोस् क्या, पुरै हुन्छ नि डाँडाङ डुडुङ पल्टोस् होइन, तर एटलिस्ट I should हुन्छ नि ट्राई नि त होइन बबाल पाराले। सो यो रेस चाहिँ यो वाज इजी है। सो नेक्स्ट रेस चाहिँ बबाल हुनेवाला छ बेने। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100 है। तपाईँहरूले चाहिँ 12,000सम्म नेपाली बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने। तल मैले कमेन्ट सेक्सनमा पिन गरिरहेको छु, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम पाउनुहोस्। इन्जोय the video है त। अहिले अझै यसलाई चाहिँ अनि यसरी यहाँ टेम्परेचर 60 हुनुपर्छ क्या, यसको चाहिँ 60भन्दा माथि भयो भने इन्जिन राम्रो हुन्छ। ट्याक्क लाएर कति छ यसको, खै अब देखाउँछ 50 रहेछ, 60 हुनुपर्छ, अझै वार्मअप गर्नुपर्छ एकछिन यसलाई। घर तलको बाटो कहिले नबन्ने भयो यार, यहाँ त हिजो बेलुका झन् पानी पर्दाखेरि त यहाँ हामीले बाइकै ल्याउन सक्दैन, बेनेली त झन् इम्पोसिबलै हुन्छ क्या बेला बेलामा त, पुरै यो माथिको माटो बग्दै आउँछ नि त। तर मजा आउँछ यार आफ्नै घरतिर चलाउन है आरामले क्या न गरेर। सो त्यही हो, आज चाहिँ फर्स्टमा चाहिँ लाइसेन्सको त्यहाँ आँखा साखा के के चेकअप गर्नुपर्ने हो, त्यहाँ गइहाल्यौँ यार। दाइले अस्तिदेखि फोन गराए गरेछन् क्या, 3 दिन भइसक्यो। त्यो लाइसेन्सको भएपछि हाम्रो यहाँ एकदम धेरै धेरै प्लान बनिरहेको छ। योपालि चाहिँ एकदमै अफरोडिङ गाडीहरू छ हामीसँग होइन, 3-4वटा। हामीले अनि यसो ट्याक्क लाएर अफरोडिङको लागि पनि केही सोचेको छौँ होइन। ट्याक्क पछि थाहा पाइहाल्नुहुन्छ रेगुलरली होइन, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, रेगुलरली तपाईँहरूले थाहा पाउनुहुन्छ पछि के हो कसो हो भनेर। All right guys, all right, all right, बेलामै लाइसेन्स बनाएर राख केटा हो, ट्याक्क लाएर भोलि आएर अरू गाडीहरूले ड्याङ्ग हानिदियो भने पनि होइन। अब गाडी बाइक भनेको चाहिँ यस्तो भइसक्यो कि अहिले नेपालमा होइन, like as compare to other countries, जस्तै इन्डियामा एनएस अब 1.5 लाख रुपियाँ पर्छ भने त्यो एनएस यहाँ आउँदा 4 लाख पर्छ नि त। As compare to other countries है, हाम्रो नेपालमा चाहिँ अलिक बाइक महँगो छ, तर पनि बाइक र गाडीको क्रेज चाहिँ हामी नेपाली होइन यस्तो डेन्जर छौँ नि होइन, लाइक डेन्जरै क्या अब। सो बेलामा यसरी लाइसेन्स बनाएर राख्यो भने चाहिँ भोलि सानो एक्सिडेन्ट भयो भने नि तपाईँलाई अब लाइसेन्स छैन भन्नु र लाइसेन्स भएर पनि अलिकति गल्ती गर्नुमा धेरै फरक पर्छ क्या। त्यही भएर चाहिँ अनि मैले टाइममै होइन यसो बुझेर ट्याक्क मैले भन्नै पर्दा त 200K पुग्दाखेरि मैले लाइसेन्स बनाएको थिएँ क्या। त्यही दाई हुनुहुन्थ्यो, आज पनि त्यही दाई हुनुहुँदो रहेछ क्या। तिमी चाहिँ जहिले पनि ढिला गर्ने भयो है, लास्ट टाइम पनि मैले बाइकको बनाएको थिएँ याद छ भन्दै हुनुहुन्थ्यो त्यहाँ फर्म भर्दाखेरि त्यो भित्रपट्टिको दाइले क्या। जे होस् खुसी लाग्छ होइन, सबैजनाले टन्नैजनाले चिन्नुभयो त्यहाँभित्र पनि। सो त्यही हो, मजा चाहिँ मजा आउँछ यार। लाइक नेपालमा बाइकको क्रेज यस्तो बढिरहेको छ कि अझै मेनली चाहिँ डट बाइक्सहरूको क्या, तपाईँको एज कम्पेयर टु होइन 3-4 वर्ष अगाडिको र अहिलेको डटको ऊ हेर्नुभयो भने होइन, एनालिटिक्स हेर्नुभयो भने चाहिँ एकदमै चेन्ज भएको छ क्या। अब बिस्तारै बिस्तारै अब 8-9 पढ्ने भाइहरूले पनि डट बाइक सिक्छ पछि पछि बिस्तारै। अब यताबाट गइदिउँ न होइन, कति रोड रोड हिँड्नु यार। सो गाइज होइन, अहिले चाहिँ हामी अब गाडी प्र्याक्टिस गर्नुपर्ने हुन्छ ट्याक्क लाएर। भोलि छोडेर पर्सि चाहिँ मेरो ट्रायल हुनेवाला छ। पर्सिको दिन फेरि अब हामी गाडी चलाइरहेको बानी कहिले टक्सन कहिले के होइन, कहिले कसको ब्रेजा कहिले कुन कुन चलाइरहेको हुन्छ नि त। सो तिनीहरू गाडी भनेको चाहिँ अलिक कम्फर्ट, ओहो हो हो भवन्डरै चल्यो त यार। त्यो गाडीहरू भनेको चाहिँ अलिकति कम्फर्ट वाइज पनि अलिक राम्रो हुन्छ, हामीले चलाउनु भने यस्तो गाडी हुन्छ कि हो। त्यही भएर चाहिँ यिनीहरूमा चाहिँ अलिकति हुन्छ नि त्यो हाफ क्लच धेरै लिएर घाँट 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 गर्नुपर्ने हुन्छ क्या। अनि त्यसमा चाहिँ यो ट्रायल दिने गाडीहरू 3 नम्बरको चाहिँ राम्रो छ अरे, अरू चाहिँ अलि त्यही हो हाफ क्लचमा अड्किने कहिले के हुने हुन्छ नि त। त्यही भएर अहिलेदेखि बानी बसाउनु पऱ्यो। ट्याक्क लाएर अब त्यहाँ ट्रायल सेन्टरमा गएर यसो लाइसेन्स साइसेन्स बनाएर आउनुपर्छ। अब आमामामा भ्यागुते गाडी त डेन्जर रहेछ त महिन्द्राको।
भयो।
So all right guys, all right, this is the next day. हिजो मैले भ्लग बनाएन किनभने I had to practice है, गाडीहरूको पनि प्र्याक्टिस गर्नु छ, त्यही भएर मैले अनि गाडीहरूको त्यो ट्रायलको लागि दुईचोटि प्र्याक्टिस गरिसकेँ, अझै एकचोटि गर्नु छ। आज मेरो ट्रायल छ। हिजो चाहिँ ऊ थियो क्या फर्महरू भर्नुपर्ने, लाइक यो के राजस्व साजस्व के के भन्छ नि होइन, हो त्यो भन्नुपर्ने थियो, त्यही भएर चाहिँ अनि टाइम लाग्यो। अहिले जान आँटेको छौँ हामी फेरि गाडी एकचोटि सिक्नलाई। त्योभन्दा अगाडि चाहिँ अलिसा घर जान्छौँ। हामीले अस्ति बाइक चलाएको थियो नि त, अनि त्यहाँ पेट्रोलै सिद्धिरहेको रहेछ क्या, पेट्रोल पम्पसम्म जाने नि पेट्रोल होइन रहेछ, त्यही भएर चाहिँ अनि त्यहाँ पेट्रोल हामीले उसमा लगिदिनु आँटिरहेको छौँ अल्सालाई होइन, ट्याक्क लाएर बोतलमा। त्यो गाइज है, धेरै ढिला नगरौँ, अहिले बजिरहेको छ 9 बजेर 9 मिनट गइरहेछ। सो पेट्रोल पम्पमा गएर पेट्रोल मेरोमा नि हाल्नु छ बेनेलीमा, धेरै होइन 2500को बेनेलीले खान्छ मजाले होइन। लाइक गाडी पाल्यो भन्दा महँगो छ भने बेनेली पाल्नलाई क्या, लाइक एकदमै एकदमै एकदमै। ड्युकहरू चाहिँ के छ भने सामान महँगो छ तर ड्युरेबिलिटी एकदमै हाई छ क्या। क्रस फायरको चाहिँ फेरि तपाईँलाई थाहा छ त you know है, क्रस फायर कति उडाउँछ कति गुडाउँछ, त्यही अनुसारको मेन्टेनेन्स आउने हो क्या क्रस फायर चाहिँ। यसमा पनि तेलै छैन यार, एक लाइन होला, एक लाइन पनि छैन, एक लाइन पनि तेलै छैन। यो ओह्रालोमा भएर नि हो, हिजोसम्म 2 लाइन थियो, अलिअलि तेल त छ। के छ मेरो भाइ? तेरो मैले यसले धेरै ठग्ने भएको छ हिजो 7 बजी आइज झन् ट्रायल छ ट्रायल छ भनेको।
मलाई बेलुका घर नपुऱ्याइदिएको 3 चोटि ओहोरदोहोर गरेको म।
आइज आइज। क्षितिज भाइले बाइक फर्काएको रे, आम्मामामामा हेर त मुखमा स्माइल हेर न। घरबाट निस्किने बित्तिकै ट्याक्क लाएर जाम भेटिरहने आज त यो ठुल्ठुलो ट्रकले गर्दाखेरि हो क्या। अगाडि एउटा ट्रक थियो, अहिले एउटा ट्रक अझै जान बाँकी छ। सो यसलाई लामो टर्निङ चाहिन्छ होइन, अगाडि गएर बेकारमा च्यापिनु भन्दा त बरु भनेको म यहाँ कुरो त सिधै गइदिरह भने यता टर्निङ हान्नुपर्ने भए चाहिँ पुरै तपाईँको यो पुलै खाइदिन्छ क्या है। सो माथि उसमै गोल्फटारमा हाल्नु पर्ला है, ठ्याक्क यो स्पेसल चोक यतापट्टि, किनभने यता निलो पुल गयो भने अलि टाइम झन् वेस्ट हुन्छ नि त होइन। है डरै लाग्छ र अफिस टाइममा त मलाई यसरी चलाउनलाई। धेरै पछि यसरी बिहान बिहानै उठेको यार, 9 बजे भने नि मेरो लागि चाहिँ बिहान बिहानै हो क्या। बिहान बिहानै उठेर लगभग लगभग म 3-4 घन्टा त एडिटिङमै सकिन्थ्यो। आज चाहिँ तपाईँहरूले यो भ्लग ठ्याक्क कहिले हेरिरहनु भएको छ भने वेडनेसडे नै हेर्नुहुन्छ क्या। वेडनेसडेको भ्लग वेडनेसडे नै हो। अहिले 9 बजिरहेको छ, यो भिडियो लगभग 11-12 बजीतिर आइपुग्छ एडिट सेडिट गरेर। सो त्यो गाइज होइन, आज मेरो 2-3 बजेको चाहिँ ट्रायल छ, त्यही भएर ओभर कन्फिडेन्स नहौँ भनेर बरु 2-4 हजार खर्च गर्ने ट्याक्क होइन। लाइक कस्तो कस्तो गाडी चलायो अहिलेसम्म, तर त्यही अनुसारको हुन्छ नि तपाईँको। तिनीहरू भनेको चाहिँ अब डिजल गाडी हो, डिजल गाडीहरू हुत्तिँदैन क्या। तपाईँको डिजल गाडी गियरमा हालेर सट्ट होइन, एक्सिलेटर बिस्तारै छोड्यो भने कुद्छ, तर पेट्रोल गाडी त्यस्तो हुँदैन, घाट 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 गर्छ क्या। किनभने त्यसको लोजिक चाहिँ किन अरे थाहा छ, डिजलमा चाहिँ के पो बढी हुन्छ अरे क्या। मैले यो नै बिर्सेँ क्या, मैले सरलाई यो क्वेसन सोधेको थिएँ क्या, लाइक हामीले याद गरेको छ कि छैन, हेभी हेभी गाडीहरू उकालोमा बिस्तारै कुद्छ नि, किनभने धेरै लोड भएर नि त, पेट्रोलले चाहिँ त्यति लोड त हाम्न सक्दैन अरे क्या। त्यसको के पो भन्छ नि त्यसलाई यार, त्यो ग्रेड हो कि के हो समथिङ त्यस्तै त्यस्तै क्या हो त्यस्तो। त्यसले गर्दाखेरि चाहिँ अनि डिजल गाडीहरू चाहिँ मजाले स्मुथली कुद्छ अरे, तर पेट्रोल गाडीहरू चाहिँ लाइक माइलेज बढी दिन्छ तर बुरुक बुरुक गर्छ अरे क्या। त्यस्तो भन्ने सुनेको थिएँ मैले चाहिँ। बवाल छ यार गाडीहरू है, गाडीमा यस्तो इन्ट्रेस्ट लागिरहेको छ अहिले मलाई। कुन दिन मेरो झोक चल्छ सबै बाइक साइक बेचेर म एउटा मात्रै बाइक राखेर गाडी किनिदिन्छु कसम भने। मैले एउटा गाडी त हेरेको छु मैले, बवाल छ त्यो गाडी, अहिले प्राइस हाई भएर चाहिँ मैले उ गरेको छैन क्या। किनेपछि होइन, अब त्यो थोत्रो गाडी किनेर काम छैन, अनि राम्रो राम्रो गाडी किन्ने नि होइन, ट्याक्क लाएर। आन्यो आन्यो भनेको त म्याकुरी बवाल रहेछ यार होन्डा सिटी, आमा बवाल। यो 2005-6 मोडलहरूको नि बवाल बवाल पाउँछ क्या सेकेन्ड ह्यान्डमा यिनीहरू, तर अहिलेको र त्यसमा डिफ्रेन्स भनेको त्यो टेक्नोलोजी फरक त हो नि होइन यार। पानी नपर्दोस् आमामामा राइडर, बिहान बिहान एउटा रेस होस् न त होइन। एफजे 250लाई त भेटाइहाल्छ नि यसले। हैट। आवाजले सातो उडाइदिइसक्यो होला। अनि मजा आउँछ यार यसरी। अहिले उता सिधामा चाहिँ हान्नुपर्छ है, अहिले इनिसियलमा दिँदैन क्या बेनेलीले।
च्याप्यो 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 च्याप्यो। ल ल ल समात है क्षितिज भाइ, हानिदिउँ म्याकुरीलाई ल। कहाँ सक्नु होइन, गाह्रो छ नि, गाह्रो छ। बेनेजीको इनिसियल मात्र छैन होइन, नत्र त धेरै पेल्यो यार यसले। भित्र जान्छ रे, भित्र जान्छ रे। पेट्रोल पम्प त आयो, यहाँ त फोन पे सोन पे केही पनि छैन होइन यो पेट्रोल पम्पमा त। उतातिरकोमा चाहिँ हुन्थ्यो, यहाँ त फोन पे अब इमर्जेन्सी पऱ्यो भने छैन। उफ, खुवाउने जसरी हेर्छ नि यार यहाँ। बाइकको आवाजै यत्रो छ है, अझ यस्तो बटाऱ्यो भने त। यसरी भिडियो बनाउने नि मजा आउँछ यार। सो त्यही हो, म चाहिँ अहिले त्यहाँ गाडी सिक्न जान आँटेको। गाडी त चलाउनु पर्फेक्टली आउँछ होइन, त्यही पनि लास्ट टाइम पनि म ओभर कन्फिडेन्स भएर बाइकमा नि एकचोटि फेल भएको थिएँ क्या। लाइक मलाई रेड लाइटको बारेमा थाहा थिएन, कहाँ रोक्नुपर्ने थाहा थिएन, कति उसमा जानुपर्ने थाहा थिएन नि त। सो तपाईँहरूलाई पनि हुन्छ नि ओभर कन्फिडेन्स भएर चाहिँ एकचोटि त्यो एकैचोटि नजानु होला क्या। लाइक बरु 1000-2000 खर्च होस् होइन, ट्याक्क लाएर त्यो ट्रायल गर्ने ठाउँमा गएर चाहिँ ट्याक्क आधी घन्टा सिक्यो भने चाहिँ हात बस्छ क्या। आज मेरो ट्रायल त छ, पास भयो भने यो हप्ता नभए अर्को हप्ता चाहिँ गाडीको भ्लग्स आउँछ है, डेन्जर डेन्जर मैले प्लान गरिरहेको छु डेन्जरै होइन। सो त्यही हो गाइज, जे होस् मजा त मजा आउनेवाला छ क्या। अब बिस्तारै बिस्तारै होइन गाडी पनि लिन्छ होला, not now, बिस्तारै बिस्तारै, अलिकति टाइम त अभियसली लागिहाल्छ नि होइन। त्यस्तो महँगो त्यत्रो 14-15 लाखको गाडी किन्नलाई कहाँ होइन भन्ने बित्तिकै हुन्छ र, त्यो नि आफ्नै पैसाले क्या, मम्मीले अलिअलि हाल्दै हुन्थ्यो। गाह्रो छ केटा, गाह्रो छ गाडी, गाह्रो छ। अरूभन्दा पनि ट्राफिक देखेर नर्भस भइन्छ क्या त्यहाँ गएपछि, त्यही भएर चाहिँ गाह्रो हुने हो। सो मेरो टाइम पनि सिद्धिसकेको छ होइन, ट्याक्क 900 रुपिज फर हुन्छ नि 30 मिनट्स ट्याक्क लाएर हो। यसपछि चाहिँ साइड लाइट बालेर सिद्धियो, आजको टाइम समाप्त। यहाँबाट हालिदिउँ न राम्मै, छिर्छ छिर्दैन होला यार है, कहाँ राखिदिउँ, छिर्छ त्यहाँ,
कहाँदेखि बसाउन आँटिस है।
छिर्छ होला। खोला बढेर कत्रो भएछ यार हिजो रातिको पानीले। गाडी त चलाउन आउँछ अन रोड त मजाले, तर ट्रायलमा चाहिँ अलिकति ट्राफिक दाहरू हुन्छ नि त, त्यही भएर बिच बाटोमा यसरी लाइन लाएर हिँडिदिन्छ नि यार। थत्, एक एकजना यसरी हिँड्नु नि कि अलिक भित्र लिएर हिँड्नु होइन, तिनजना यहाँ हिँडेपछि त उताबाट गाडी पेलिदियो भने त मान्छे मजाले छुइहाल्छ नि यार। उफ, अहिले त जहाँ जाँदा नि क्यामेरा अन गर्ने बानी भएको छ यार मलाई, बेकारमा आएर लफडा मात्रै हुन्छ नि त, त्यही भएर अनि बरु क्यामेरा अन गर्दै ट्याक्क लाएर आफ्नो गल्ती नभएपछि होइन आनन्दले हिँड्ने नि। हामी बाइकमा जाने, तपाईँ हिँड्दै आउनुपर्छ, तपाईँ हिँड्दै आउनुपर्छ क्या, तपाईँको वेट बढी छ, तिनजना हाल्नु मिल्दैन। गाडी पो ठुलो छ त, टायर सानो छ नि त है। छिटो छिटो काम स्टार्ट गरिदिइहाल्नु पऱ्यो क्या, आज भोलिमा सिद्धिन्छ
आजै सिधिहाल्छ, भोलिको कामै छैन नि।
हो? त्यसो भए त ल ठिकै छ त नि।
चल बस भाइ बस।
तिनजना सक्दैन भने टायरै 200 किलोभन्दा नथाम्ने छ।
उनीहरूलाई त 200 कसरी पुग्यो त हामी त अनि
अनि 100 म छु 70, कति छ?
कसरी 100 पुग्छ म 70 केजी।
हुन्छ 70।
ल कस्तो
बस बस बसाइदिए ल ल ल ल, अट्छ चाक अट्छ त त्यहाँभित्र। सो गाइज होइन, यो चाहिँ जस्तै मेरो घर जाने बाटो भएन, म तपाईँहरूलाई लोकेसन दिउँ न पसलको, पछि ओपनिङ हुने बेला तपाईँहरूलाई पनि सजिलो हुन्छ नि त। जा त चाबी लिएर आइज क्षितिज भाइ, उफ छिटो चाबी छिटो लिएर बस्नु बस्नु ट्याक्क लाएर होइन। अनि अगाडिपट्टि मार्ट छ नि त, यो मार्ट यही मार्टकै अगाडिपट्टि पसल हो क्या, धेरै टाढा पनि छैन। यतापट्टि गएर गयो भने मेरो घर, यताबाट आयो भने चाहिँ यहाँ पसल छ क्या, यो फर्स्टको नै हो। ट्याक्क लाएर यहाँभरि साइकलै साइकल हुन्छ पछि रेन्टलको लागि, बेच्नको लागि, रेन्टलको लागि, हेलमेटदेखि लिएर टायर यतापट्टि साइडमा हुन्छ होइन, सब मिलाएर। के कसो राम्रो छ नि त सटर? ए 2 महिना कुर्या मैले यो सटरको लागि। एउटाले रेन्टलमा खेल्न थालिसक्यो।
होइन कस्तो छ साइकल चाहिँ? पर्फेक्ट, बवाल छ यार साइकल चाहिँ। सो त्यही हो, आजदेखि काम स्टार्ट हुँदैछ यसमा। बोर्ड सोर्ड ल्याउँछु होइन। यहाँ ट्याक्क लाएर यतापट्टि यो हेलमेट सेलमेट राख्ने डेकोरेसनको लागि कति 77,000को बिल उठाएको छ भर्खर। त्यही हो, यतातिर अब कम्प्युटर सम्प्युटर आउँछ, यता यता सबै आइहाल्छ, बिस्तारै भनिहाल्छु के के हुन्छ भनेर होइन। सो केटा होइन, आज चाहिँ मैले एडिट गर्न भ्याएन किनभने मलाई ट्रायलको लागि पनि रेडी हुनु थियो नि त। सो म चाहिँ रेडी भइसकेँ। अनि यहाँ हाम्रो जग्गामा पनि जानु छ क्या, लाइक यतापट्टि घर बनाउँदाखेरि चाहिँ त्यहाँ हुन्छ नि पर्खाल सरकार ऊ भएछ अरे होइन, त्यही मम्मी बनाउनु जानु भएको छ, म पनि गएर हेर्छु के रहेछ कसो रहेछ, त्यतैबाट म ट्राभल गरेर ट्रायलको लागि जान्छु है। सो त्यही हो, स्टार्ट गरौँ। ट्याक्क लाएर बेनेल लिएर जाने होइन, ट्याक्क ट्रायल दिन जाँदा के गरी इनकेस यो हुन्छ नि गाडीको लाइसेन्स बन्यो भने होइन, इनकेस भन्दा नि आउनु त आउँछ, त्यो लकको कुरा हो क्या। त्यही भएर चाहिँ अनि म पक्का चाहिँ छैन, जे होस् बन्यो भने चाहिँ will plan हुन्छ नि लङ ट्रिप, अनि अलिक टाढाको नि लङ ट्रिप यो पार्टी सोचेको छु मैले है। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हामी ट्याक्क लाएर आइसक्यौँ। अनि त्यही हो, हाम्रो अब पारी हेऱ्यो भने चाहिँ उयो यो चाहिँ गुम्बा के अरे मम्मी झन्डा पार्क, अनि यतापट्टि चाहिँ यो सेक्सन भनेको त्यो आर्मी क्याम्प छ, यतापट्टि ऊ त्यहाँ माथि चाहिँ फुलबारी गुम्बा ऊ त्यही ट्याक्क लाएर यहाँबाट अब यसरी ट्याक्क लाएर अब यही होइन मम्मी हेलो भनिदिनु। अस्ति मान्छेले मलाई कमेन्ट गरेर पेले पेले चाहिँ यहाँ मम्मी बोलेन अरे, हेलो भनिदिनु ल।
Hello guys.